हामीसँग पैसा पनि एक झोला छ। साथीहरू, अब अझै किनमेल सकिएको छैन। यहाँ मेरो भाइ पनि आइरहेछ अरे, भाइलाई पनि भेट्नुपर्ने छ। ओ साउनी, के छ साउनी? सब्जी किन्नु आएको, सब्जी किन्नु साउनीकोमा। यहाँ चाहिँ मिसिएको कोसेली छ। यो सिङबान्टा, यो टमाटर, यो खोर्सानी, खोर्सानी यहाँ पनि छ, यो पोखिएको त्यहाँ छ। अनि यो कागतीहरू चाहिँ छ्यामाले ल्याइदिनु भएको। अनि यो टमाटर चाहिँ भाइले। सुँगुर पर सुतिरहेछ एउटा सुँगुर नै। अनि यहाँ चाहिँ एउटा सुतिरहेछ। यता यो छुटाएको बच्चाहरू चाहिँ यहाँ सुतिरहेको छ। साथीहरू, तपाईँहरूलाई मन परेको छ भने अर्डर गर्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ घर पुगेर पनि, धरानबाट फर्केर घर पुगेर लक्ष्मीमार्ग आएको छु। लक्ष्मीमार्ग चाहिँ सुकुटी किन्नको लागि। ल ल। हेलो सेवारो, नमस्कार साथीहरू, हामी चाहिँ धरानमा छौँ आज। म धरान आएको छु छ्यामा र काकालाई भेट्नको लागि धरान आएको छु साथीहरू। अनि धरानदेखि नै भिडियो सुरु गरिरहेको छु साथीहरू। अहिले चाहिँ आउँदा आउँदै बाटोमा तनाव पनि भयो, एटिएम सट्टै हराएछ। तर गाडीको मान्छेले चाहिँ एटिएम मेरो ब्याङ्कमा फोन गरेर चाहिँ जानकारी गराएको रहेछ। ब्याङ्कले मलाई फोन गरेर चाहिँ फोन नम्बर दिएको छ गाडीवालाको। अहिले एकछिनमा मेरो एटिएम कार्ड लिनुपर्ने छ। अनि हामी चाहिँ किनमेलमा व्यस्त छौँ। मेरो त होइन, छ्यामा र काकाको। एक झोला चाहिँ मैले पनि बोकेको छु। अनि अघि ब्याङ्कमा गएर पैसा पनि किनेको। के पो गरेको? हामीसँग पैसा पनि एक झोला छ। साथीहरू, अब अझै किनमेल सकिएको छैन। यहाँ मेरो भाइ पनि आइरहेछ अरे, भाइलाई पनि भेट्नुपर्ने छ। हेर्दै गर्नु होला तपाईँहरू चाहिँ निरन्तर मेरो भ्लगलाई। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। म धरान बजारमा छु। धरान बजारको सम्पूर्ण गतिविधिहरू देखाउने कोसिस गर्छु साथीहरू, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ। साथीहरू, हामी चाहिँ यहाँ धरानको सब्जी मन्डीमा आएका छौँ अहिले। छ्यामा र काका पनि हुनुहुन्छ। अनि ऊ त्यहाँ चाहिँ हाम्रो एकजना साउनी हुनुहुन्छ। ओ साउनी, के छ साउनी? सब्जी किन्नु आएको, सब्जी किन्नु साउनीकोमा। यहाँ चाहिँ आमामामा साउनीको त यहाँ के के रहेछ रहेछ नि हौ। नबस्ने, जाने हो। पुरै व्यस्त हो। नबस्ने हौ, जाने हो। छ्यामाहरू नि हुनुहुन्छ, छ्यामा र काका। काका उ यहाँ हुनुहुन्छ, छ्यामा यता देखेन। साथीहरू, म चाहिँ धरानदेखि घर आइपुगेँ भर्खर भर्खर घर आइपुगेको। ढिलो आइपुग्यो भनेर कोही कोही यहाँ बम बम माउ बौठेको छोरी पनि बौठिन्छ, छोरी पनि बोल्दैन। ए छोरीलाई बोजूले किनिदिनु भएको न।
मैले टोपी यस्तो खोजेको थिएँ क्या।
अनि ए न, त्यो टोपी ठिक त हुन्छ?
हुन्छ, मैले अनलाइन हेरिरहेको थिएँ अघि ठ्याक्कै।
खै? ओढाइदियो त। टोपी टोपी माया। यो चाहिँ छ्यामाले किनिदिनु भएको, मेरो छ्यामाले। अनि यहाँ चाहिँ मिसिएको कोसेली छ। यो सिङबान्टा, यो टमाटर, यो खोर्सानी, खोर्सानी यहाँ पनि छ, यो पोखिएको त्यहाँ छ। अनि यो कागतीहरू चाहिँ छ्यामाले ल्याइदिनु भएको। अनि यो टमाटर चाहिँ भाइले, हाम्रो कान्छाले। अनि यहाँ बदाम छ, यो बदाम पनि छ्यामाले ल्याइदिनु भएको। अनि यहाँ चाहिँ ओरेन्ज सुन्तला पनि छ, सुन्तला सुन्तला यी सामा सुन्तला के ए रुगा लाग्दा के हुँदैन सुन्तलाले न थाहा पाऊ। ए ऊ पो छक्क पर्छ। आज चाहिँ टन्नै कोसेली कोसेली टन्नै आएको छ साथीहरू। अनि जाँदा जाँदै मेरो एटिएम कार्ड पनि हराएको थियो बाटोमा, बसमा झरेको रहेछ। तर धन्न बसको स्टाफले चाहिँ भेटेर चाहिँ ब्याङ्कमा जानकारी गराएछ। ब्याङ्कले मलाई फोन गरेर भनेको थियो। त्यस पछाडि फेरि त्यही बस स्टाफको नम्बर दिएको थियो अनि मैले लिएँ। तर अब यो चाहिँ ब्लक गरिदिएको छ नि त ब्याङ्कले। अब यो नजिकैको ब्रान्चमा गएर यसलाई फेरि अनब्लक गर्नुपर्छ साथीहरू। म चाहिँ भर्खर घर आइपुगेँ। म्याडमजी बम बम भइरहे पनि कोसेली देखेपछि त एमएमएम हेर न हेर लजाएको अहिले।
होइन, अनि कागतीहरू त्यो नदिएको घरमा अलिक टमाटर मान्छे।
त्यो झोला भित्र थियो मुनि, त्यही त बल्लले झिकेर दिएको, टमाटरभन्दा मुनि थियो। त्यही भएर उता के भन्छ ससुरालीमा चाहिँ मैले दिइनँ सुन्तला र चाहिँ बदाम चाहिँ अलिअलि दिएर आइहालेँ। खोर्सानी चाहिँ फेरि घरमै छ भन्नुभयो दिदीले, अनि खोर्सानी चाहिँ नदिएको। घर आइपुगेँ साथीहरू। अबको यहाँको मेरो अन्य गतिविधिहरू फेरि देखाउने नै छु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू म चाहिँ धरान गएर आएर चाहिँ लुगासुगा नि फेरिसकेँ, लुगा अर्को लगाइसकेँ। अब फेरि म चाहिँ लक्ष्मीमार्ग जानुपर्ने काम छ साथीहरू मेरो। त्यहाँ चाहिँ स्कुटी लिनु र अलिकति दाना पनि ल्याउनु पर्नेछ बुङ्गुरको लागि। त्यसैले गर्दाखेरि म चाहिँ लक्ष्मीमार्ग जानुभन्दा अगाडि चाहिँ मेरो फार्म एकचोटि सरस्वती हेरौँ। बिहानदेखि मैले हेरेकै छुइनँ, त्यही भएर चाहिँ यहाँ आएको छु फार्ममा। फार्मको अवस्था, सुँगुर पर सुतिरहेछ एउटा सुँगुर नै, अनि यहाँ चाहिँ एउटा सुतिरहेछ यता। यो भर्खर भारे लागेको, अस्ति 3 दिन भयो साथीहरू। अनि म एकचोटि फेरि बच्चाहरू चाहिँ देखाउँछु म तपाईँहरूलाई। यहाँ छ बच्चाहरू, 8वटा बच्चा छ यहाँ पाखरीबास जातको। अनि त्यस पछाडि यसको भर्खर बच्चा यता गरेको छ। यहाँ अर्को छ पाखरीबास जातकै फेरि। यहाँ पनि यो पनि पाखरीबास जातकै हो। यसको बच्चा, यसको चाहिँ बच्चा छुट्याइसकेको छ। ए एकछिन है, यहाँ छुट्याएको बच्चाहरू पनि देखाउँछु। यहाँ छुट्याएको बच्चाहरू चाहिँ यहाँ सुतिरहेको छ साथीहरू। तपाईँहरूलाई मन परेको छ भने अर्डर गर्न सक्नुहुन्छ। अनि यसको चाहिँ छुट्याएको अघि नै देखाएको थिएँ। र एक ऊ त्यहाँ सुतिरहेछ। यिनीहरू चाहिँ अब 15-20 दिन पछाडि यिनीहरू चाहिँ छुटाउने बेला हुन्छ। र यताको पनि उस्तै हो, एउटै उमेरकाहरू हुन् लगभग लगभग। अनि यता पनि छ साथीहरू, यस्तो छ साथीहरू। खोरको हालत एकदम राम्रो छ, ठिकै छ खोरको अवस्था। अब चाहिँ म कुखुरा खोरतिर लान्छु तपाईँहरूलाई। खोरमा आइपुगेको छु साथीहरू। चल्लाहरूको अवस्था यस्तो छ, चल्लाहरू एकदम राम्रै छ अहिलेसम्म। आज पनि चल्लालाई अलिअलि गर्मी गर्मी भइरहेछ र माथि माथि चढेर बसिरहेछन्। यिनीहरू चाहिँ त्यस्तो माथि माथि चढेर बस्नु रुचाउँछन्, त्यसै कारण पनि यहाँ खोरमा यस्तो खालको यो एउटा के भन्छ चाङ बनाइदिएको छ। यिनीहरू चाहिँ पछि यता माथि बस्ने गर्छन्। र हामीले यहाँ खोरमा यहाँ भुस थुपारेको छौँ साथीहरू। यो भुस चाहिँ अब यो कुखुरा चल्ला बढेसँगै ठुलो हुँदै जान्छ। यो भुसहरू छर्दै यो क्षेत्रमा चाहिँ छरेर चाहिँ कुखुरालाई छोडिदिनु पर्ने हुन्छ साथीहरू। यस्तो छ। यहाँको चाहिँ वरिपरि हामीले खुल्ला बनाएर राखेका छौँ, प्लास्टिकहरू उठाएर, किनभने हावाहरू प्रवेश गरोस्, हावा आओस् भन्नको लागि। हावा आएन भने चाहिँ फेरि चल्लाहरूलाई धेरै गर्मी भएर चाहिँ चल्लाहरू मर्ने सम्भावना पनि प्रबल रहन्छ। त्यसकारण पनि हामीले चाहिँ खुल्ला राखेको छौँ। पानी आधी खाइसकेको छ, आधी अब अलिक बेलुका मात्रै फेर्दा हुन्छ पानी। हामीले 5वटा फिडरमा चाहिँ दाना हालिदिएको छौँ, 5वटा फिडर, 4वटा ड्रिङ्कर। यति भए चाहिँ यिनीहरूलाई अहिले चाहिँ पर्याप्तै छ साथीहरू। अब अलिक दिन पछाडि चाहिँ यो ब्रुडर पनि अलिक ठुलो बनाउँदै जानुपर्ने हुन्छ र ड्रिङ्कर र फिडर पनि थप्दै जानुपर्ने हुन्छ साथीहरू। भन्दै म चाहिँ अब निस्केँ साथीहरू, यहाँबाट निस्केँ। म चाहिँ लक्ष्मीमार्ग जान्छु, लक्ष्मीमार्ग जाने काम छ। त्यस पछाडि म फेरि आउनेछु साथीहरू, हेर्दै गर्नु होला।
छिटो चाहिँ फोन गर्दै थियो, फोन गरेर जानु छिटो। फोन गरेर छिटो गरेर जानु न। ल ल ल ल।
साथीहरू, म चाहिँ घर पुगेर पनि धरानबाट फर्केर घर पुगेर लक्ष्मीमार्ग आएको छु। लक्ष्मीमार्गको सुकुटी किन्नको लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लक्ष्मीमार्गको सुकुटी पसलहरू। यहाँ लहरे माथिसम्मै सुकुटी पसल छ। यो चाहिँ सुकुटी बनाउने भट्टी हो, यो चाहिँ सुकुटी बनाउँछ। म चाहिँ श्रेष्ठ राणाको मासु पसलमा आएको छु साथीहरू। अनि यहाँ चाहिँ हाम्रो गुरुजीले दिउँसो चिरिप्पै हानेर के हेर्नु, कहाँ हेर्नु पाइन्छ क्या।
के छ गुरु? हेरौँ,
र हेर्दै गर्नु होला साथीहरू, म चाहिँ सुकुटी लान्छु। सुकुटी लगेर भोलि चाहिँ यो चाहिँ दाजुलाई विदेश पठाउनको लागि हो सुकुटी। यो भोलि यसलाई रेडी पारेर म पुर्याउन जान्छु उदलाबारीसम्म। र साथीहरू आजको लागि मेरो भ्लग चाहिँ यति नै साथीहरू। यहाँबाट म चाहिँ सुकुटी किनेर घर जान्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर फेरि उपस्थित हुनेछु। बाई बाई, सेवारो।
अहिले टिकटक बनाउनुपर्छ, अहिले एकछिनमा टिकटक।